अर्घाखाँचीको सुपा देउरालीमा अब मन्दिर दर्शनसँगै एएस एडभेन्चरको मजा लिन पाइने भएको छ। लुम्बिनी प्रदेशको पहाडी जिल्ला अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाको खाँचीकोटमा रहेको सुपा देउराली मन्दिरमा सधैँजसो दर्शनार्थीहरूको घुइँचो लाग्दछ। तिनै दर्शनार्थीहरूलाई लक्षित गर्दै पर्यटन प्रवर्धन गर्न सुपा देउराली मन्दिर र लाहुरे टाँसिएको भिरले प्रसिद्ध सिद्धगंगा नगरपालिका 2 फलाचौरमा 2 रोपनी क्षेत्रफलमा विभिन्न साहसिक खेलसँगै मनोरञ्जनात्मक जोन निर्माण गरेको एएस एडभेन्चरले साहसिक खेल जिपलाइन समेत निर्माण गर्ने तयारी गरेको छ। स्थानीय दुई युवाले निजी लगानीमा निर्माण गरेको एडभेन्चरमा पिङको मजा लिन पर्यटकहरू मन्दिरदेखि 10 मिनटको पैदल दूरीमा रहेको स्थानमा पुग्न थालेका छन्। सुपा देउराली मन्दिर समुद्र सतहदेखि करिब 4500 फिटको उचाइमा रहेको छ। त्योभन्दा केही बढी उचाइमा एएस एडभेन्चर निर्माण गरिएको छ। एडभेन्चरका सञ्चालक अर्जुन कुँवरले सुपा देउराली मन्दिर दर्शन गर्न आउने भक्तजनहरूले अब एडभेन्चरको रमाइलो लिएर फर्किने बताउनुभयो। पर्यटकहरूले 1000 रुपियाँको कम्बो प्याकेज अनुसार झड्कापिङ झुला खेल्न समेत पाउनेछन् भने हत्केलाको भ्यू पोइन्ट तथा सिसाको भ्यू पोइन्टबाट सुपा देउराली मन्दिर, लाउरे टाँसिएको भिर अवलोकनका साथै सेल्फी समेत खिच्न पाउनेछन्। बालबालिकाहरूका लागि समेत झुला तथा विभिन्न खेलको व्यवस्था गरिएको कम्पनीका सञ्चालक कुँवरले जानकारी दिनुभयो। यहाँबाट लाउरे बजारसम्मको दृश्य हेर्न मिल्ने गरी एडभेन्चर तयार गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटक लक्षित संरचनाहरू निर्माण गरेर साहसिक खेल तथा मनोरञ्जनात्मक स्पट निर्माण गर्न थालिएको सञ्चालक कुँवरले बताउनुभयो। निकट भविष्यमै जिपलाइनको सञ्चालनको समेत तयारीमा रहेको तथा अन्य साहसिक खेलहरू पनि भित्राइने उहाँले जानकारी दिनुभयो। हालसम्म 1.5 करोड बढी लगानी गरिसकेको एएस एडभेन्चर्स कम्पनीले सबै संरचना तयार पार्नका लागि 2.5 करोड खर्च अनुमानसहित गोरी योजना बनाएर अघि बढेको छ। सुपा देउरालीमा पर्यटक आउने र फर्किने मात्र अवस्था रहेको हुँदा यहाँको पर्यटन प्रवर्धन हुन नसकेकाले पर्यटनमा लगानी गरिएको अर्का सञ्चालक सिजन थापाको भनाइ छ। आजभोलि यस क्षेत्रलाई बुटवल, पाल्पा, दाङ, सल्यान, प्युठान, भैरहवा, कपिलवस्तु लगायत जिल्लाका विद्यार्थीहरूले शैक्षिक भ्रमणको केन्द्र समेत बनाएका छन्। पूर्व पश्चिम राजमार्गबाट अर्घाखाँचीको गोरुसिंहे सन्धिखर्क सडक खण्ड अन्तर्गत 47 किलोमिटर दूरीमा महाभारत पर्वत श्रृङ्खलाको ठूला ठूला पहाडको खोजमा प्राचीन शैलीमा यो मन्दिर निर्माण गरिएको छ।